नमस्कार। रबीन्द्र मिश्र यो नौलो नाम होइन। नेपालका वरिष्ठ पत्रकार जो अहिले पत्रकारितालाई एकैछिन विश्राम दिएर राजनीतिमा हुनुहुन्छ, ती व्यक्तित्व बीबीसी नेपाली सेवाका प्रमुख, पहिलाका प्रमुख र अहिले चाहिँ विचारभन्दा माथि देश भनेर जुन एउटा अभियान छेड्नु भएको छ, ती रबीन्द्र मिश्र अहिले हामीसँग हुनुहुन्छ अमेरिकामा। अमेरिकाको भर्जिनियाको एउटा यो निजी निवासमा अहिले हामी उहाँसँग कुराकानी गर्दैछौँ। म तपाईँहरूसँग उहाँको कुराकानी राख्ने अनुमति चाहन्छु। सुरुमा राजनीतिमा प्रवेश गर्दाखेरि के भनेर के देखेर त्यहाँ जाउँ जाउँ लागेर प्रवेश गर्नुभएको थियो?
धेरैले चाहिँ बेलायतबाटै राजनीति गर्नको लागि नेपाल फर्किएको भन्ठान्छन्, त्यो हुँदै होइन। त्यो कुरा मैले बेलायतबाट फर्किने बेलाको मैले लेखेको कान्तिपुरमा लेखेको लेखमा पनि प्रश्न पारेको छु। र म परोपकारी गतिविधिमै, मेरो नियमित पत्रकारिताको काम बाहेक परोपकारी गतिविधिमै म संलग्न हुन्छु र त्यसैमा अझ घनीभूत रूपमा लाग्छु भनेर आएको हो। तर अब बेलायतमै बसिरहे भएदेखि नेपालको स्थितिबारे पढिन्थ्यो, बुझिन्थ्यो होइन, तर त्यहीँ गइसकेपछि त त्यो त अनुभूत गर्न थालियो नि, त्यहाँको राजनीतिक, सामाजिक होइन यथार्थहरूले त तपाईँको छालामा घर्षण गर्न थाल्यो नि।
धरातलीय यथार्थ हो।
अनि जब तपाईँको विभिन्न दुर्गम क्षेत्रहरूमा गइयो, तराईका देहातहरूमा गइयो, त्यति बेला महसुस भएको कुरा के हो भने म पनि नेपाली, त्यो देहातमा बस्ने कुपोषित बच्चा जो दाल किन्ने पैसा नभएर किच्चेको सिलाबरको थालमा पानी र भात मुछेर खान्छ, त्यो पनि नेपाली।
त्यो पनि नेपाली।
कालीकोटमा मुखमा भन भन झिँगा भन्किएर केही खान नपाउने बच्चा र वृद्ध पनि नेपाली।
खटिरा उठेको, जुठो।
तर म काठमाडौँमा जन्मिएकोले सबै कुरा पाउने, उनीहरू त्यहाँ जन्मिएकोले केही पनि नपाउने होइन।
त्यो देखिसकेपछि
त्यो नेपाली नागरिक उनीहरू पनि, म पनि नेपाली। अब त्यो कुराले चाहिँ म पहिले पनि परोपकारी भाव भएको मान्छे, त्यसो हुनाले त्यसको समग्र परिवर्तन त राजनीतिबाट मात्रै सम्भव छ। परोपकारबाट मनमा शान्ति त हुन्छ, केही मान्छेले सहयोग पनि पाउँछन्, तर समग्र रूपान्तरण त सम्भव छैन भन्ने भएपछि होइन गर्ने नै हो भन्ने दृढताले अनि तयारी सुरु गरिएको हो।
का साथ अनि त्यसरी हाम फालेको मान्छे अहिले हाम फालेका केही वर्ष यता जे तपाईँले भोग्नु भएको छ, कहिले थोरै मतको अन्तरले चुनाव हार्नुहुन्छ, कहिले एकदमै राम्रो कुरा विचारभन्दा माथि देशको कुरा गर्नुहुन्छ र तपाईँ अल्पमतमा पर्नुहुन्छ, कहिले चाहिँ देशको एजेन्डाहरू उठाउँदा तपाईँ अल्पमतमा पारिनुहुन्छ त्यहीँभित्रै आफ्ना सहयात्रीहरूबाट।
देश
त्यो घर्षण, त्यो बेलाको त्यो स्प्रिट, त्यो चिज देखेर तपाईँले जसरी हाम फाल्नु भएको थियो, अहिले त्यो चिज भइरहँदाखेरिको अहिलेको अनुभूति कस्तो छ?
यसमा दुईटा कुरा, एउटा चाहिँ म भाग्यवादी चिन्तन भएको मान्छे हुँ। म आफूलाई कर्मदृढ भाग्यवादी भन्ने गर्छु। कर्म गर्ने, मरेर गर्ने, तर त्यसको प्रतिफलको आशै नगर्ने होइन, प्रतिफलमा भर चाहिँ नपर्ने, किनभने प्रतिफल तपाईँको हातमा छैन भन्ने अथवा मेरो हातमा छैन भन्ने कुरामा म विश्वास गर्छु। त्यो भाग्यवादी चिन्तनबाट आउँछ। भाग्यवादी चिन्तन कहाँसँग जोडिएको छ भने अलिकति आध्यात्मिक चिन्तनसँग नै जोडिएको छ होइन। त्यसो हुनाले यो थोरै थोरैले भएको विफलता र जुन दृढता र जुन उत्कट परिवर्तनको आकाङ्क्षा, त्यो इमान, त्यो क्षमतालाई
त्यो बोकेर आएको मान्छे
प्रयोग गरेर गर्नुपर्छ भन्ने भावनामा यसरी अवरोधहरू सृजना गर्दा नमिठो लागेको छ।
छ।
तर अब यदि मेरो भाग्यमै यही लेखिएको छ भने मैले गुनासो गरेर के हुन्छ र होइन। कति फटा, कति ढटुवा होइन, कति बेइमानहरूले कति धेरै मत लिएर आएर जित्ने। अब म तपाईँको साँच्चीकै त्यो इमान बोकेर रूपान्तरण गर्नुपर्छ भन्ने दृढता भएको, अलिकति पढेको पनि, अलिकति देखेको पनि, अलिकति बुझेको मान्छे हार्ने होइन। त्यसो हुनाले त्यो भाग्यवादी चिन्तनले चाहिँ मलाई त्यो धैर्य धारण गर्ने शक्ति दिन्छ। आध्यात्मिक चिन्तनले नमिठो लाग्छ, तर अब छैन भन्ने कुराले मलाई त्यो शक्ति प्रदान गर्छ।
धैर्य धारण गर्नुको विकल्प छैन।
त्यसो हुनाले हो, अब त्यो सोचेको जस्तो नहुँदा गएको 7-7.5 वर्षमा एकदमै दुःख लागेको छ। दुःख मेरो लागि लागेको होइन। अहिले तपाईँ यहाँ अमेरिकामा यो भिडियो रेकर्ड गर्दै हुनुहुन्छ। यहाँ अमेरिकामा मैले सार्वजनिक कार्यक्रम केही पनि गरेको छैन, तर युवाहरू जहाँ म बस्छु त्यहाँ चाहिँ अब भेट्न भनेर आउनुहुन्छ। ती युवाहरूलाई देख्दाखेरि त मेरो मन त रुन्छ, हेर्नुहोस्, मेरो मन त रुन्छ।
हुन्छ है।
त्यस्ता प्रतिभाशाली युवाहरू सबै देशमा बाहिर हेर्नुहोस्, सबै देश।
तपाईँ हामी पत्रकारिता गरेका मान्छे, समाजसेवा एउटा परोपकारको भावना राख्ने मान्छे, त्यो आफ्नो माटोमा केही गर्नुपर्छ भन्ने मान्छे, तपाईँले पनि सारा कुरा त्याग गरेर जसरी तपाईँले पोलिटिक्समा हाम फाल्नुभयो, त्यहाँ गइसकेपछि तपाईँले फोहोर सफा गर्ने भनेर जानुभएको थियो, आफै चाहिँ फोहोरमा लतपतिए जस्तो लाग्छ कि लाग्दैन कतिखेर कहीँ?
फोहोरमा लतपतिएँ, तर फोहोर दुई किसिमको हुन्छ। एउटा धुन नसकिने फोहोर, एउटा धुन सकिने फोहोर, होइन?
राइट।
म चाहिँ मतलब धुन सकिने फोहोरमा लतपतिएको छु, किनभने मैले त्यो मेरो इमानलाई त जोगाएर राखेको छु नि त। जब तपाईँको त्यो इमानमै दाग लाग्न थाल्छ त्यसपछि चाहिँ त्यो धुन सकिँदैन र नेपाली राजनीति चाहिँ धुन नसकिने फोहोरबाट दूषित भएको हो, होइन? नत्र तपाईँले प्रतिकूलताहरूसँग जुझ्दाखेरि तपाईँले अलिकति फोहोर त गाह्रो त भइहाल्छ।
अनि यो बीचमा गाह्रो भइहाल्छ, तर यति हो कि चित्त बुझाउने ठाउँ के छ भने आफूले फोहोर गरेको होइन, सफा गर्न खोज्दाखेरि अरूले लगाइदिएको फोहोर चाहिँ आफूलाई पनि लागेको अवस्था चाहिँ हो, त्यो चाहिँ तितो सत्य हो।
त्यो त अब गाह्रो छ।
अनि अहिलेको यो सबै चिज
त्यो फोहोर नलाग्ने भए मैले सामाजिक सञ्जालमा हर दिन रात गाली खान्छु र त्यही त हो नि फोहोर लाग्यो भने।
तर फेरि चित्त बुझाउने ठाउँ पनि त छ नि रबीन्द्रजी। तपाईँले गरेका कैयौँ कुराहरू जसले हिजो सुन्नै सक्दैनथे, जसले निकै आलोचना गर्थे, तर तपाईँले भन्दै गएका कुराहरू त केही त फेरि व्यवहारिक रूपमा त ए रबीन्द्रले बोलेको ठिक रहेछ भन्ने पनि त एउटा त्यो प्रमाणित त हुँदै गएको पनि छ नि। जस्तै रबी लामिछानेकै कुरा गरौँ, यही सहकारी प्रकरणकै कुरा गरौँ, या एउटा चाहिँ विचारभन्दा माथि देशको कुरा गरौँ, त्यो त एउटा चाहिँ प्लस पोइन्ट त त्यो पनि त छ नि,
अब त्यो चाहिँ अलिकति सन्तोष लिने ठाउँ छ त्यसबाट।
ठाउँ छ। अनि वर्तमान देशको अहिलेको पछिल्लो तपाईँ राजनीतिमा प्रवेश गरेको दिनदेखि अहिले 81 सालको यो पुसको आज कति भयो नेपालमा, अहिलेसम्मको यो परिस्थितिलाई हेर्दाखेरि मलाई एकदम छोटोमा अहिलेको वर्तमान राजनीतिक परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी त्यसलाई परिभाषा कसरी गर्नुहुन्छ?
यस्तो मैले सुरु गर्दाखेरि अहिलेसम्म आइपुग्दा नेपाली राजनीतिको त्यो स्तर, नेपाली राजनीतिको त्यो क्षमता, नेपाली राजनीतिको त्यो दूरदृष्टि, नेपाली राजनीतिको त्यो इमान सबै क्षयीकृत हुँदै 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 एक किसिमले भन्यो भने रसातलमा पुगिसक्यो। यो पशुपतिनाथले जोगाइदिएको देश भन्छन् नि, झन्डै झन्डै पशुपतिनाथले जोगाइदिएकै जस्तो देश हो कि यो, होइन? तपाईँले केही काम गर्छु भन्नुभयो भने त्यो तल्लो स्थानीय तहदेखि माथिल्लो तहसम्म तपाईँले अवरोध बाहेक केही बेहोर्नु पर्दैन हगि।
के पाइँदैन?
त्यसकारणले तर त्यो सँगसँगै मैले अहिले प्रयोग गरिरहेको दुईटा शब्दावली छ, एथिकल क्राइसिस र नलेज क्राइसिस, नैतिक सङ्कट र ज्ञानको सङ्कट। यति तल्लो स्तरमा पुग्यो नेपाली समाजमा कि त्यसलाई अब फेरि ट्र्याकमा लिएर आएर सेपमा ल्याउन, आकारमा ल्याउन चाहिँ त्यो it's a hell of a task, त्यो एकदमै कठिन छ।
पुग्यो। कठिन कार्य छ
त्यसो हुनाले त्यो निरन्तरको क्षयीकरण रसातलमा पुगिसकेको छ र हामीले अब बुद्धि पुर्याएनौँ भने मैले त यो अस्तित्वको सङ्कट, एक्जिस्टेन्सियल क्राइसिसको कुरा गरिराखेको छु।
भन्ने गर्नुभएको छ।
त्यो एक्जिस्टेन्सियल क्राइसिसमा देश जाँदैन भनेर भन्ने ठाउँ चाहिँ म देख्दिनँ।
रबीन्द्रजी, मैले बारम्बार मेरा आर्टिकलहरूमा, मेरा पोस्टहरूमा, मैले दिएका रेडियो टेलिभिजन इन्टरभ्यूहरूमा मलाई अरू पत्रकार साथीहरूले प्रश्न गर्दा मैले उत्तर फर्काउने क्रममा मैले एउटा कुरा भन्ने गरेको छु, देश प्रयोगशाला भइसक्यो, अब त्यो देशमा सम्पूर्ण कुरा हामीले प्रयोग गरिसक्यौँ, एउटा प्रयोग हुन बाँकी भनेको रबीन्द्र मिश्र हो भनेर मैले भन्ने गरेको छु। र आदरणीय दर्शकहरू, मैले तपाईँहरूलाई हेरेरै बोल्छु, आज रबीन्द्रजी यहीँ हुनुहुन्छ। मैले फेरि पनि मेरा अन्तर्वार्ताहरूमा मैले बारम्बार भन्ने गरेको र त्यो प्रयोगशालामा प्रयोग हुन बाँकी एउटा मान्छेसँग हामी कुरा गर्दैछौँ। त्यो एउटा मान्छे प्रयोग हुन बाँकी छ, त्यो भनेको रबीन्द्र मिश्र। त्यो रबीन्द्र मिश्र पनि सत्तासीन भयो भने फेरि प्रयोग हुँदा उही विगतै अरू जस्तै भइदियो भने के होला?
रबीन्द्र मिश्र, तपाईँले प्रिय दर्शकहरू भनेर कुरा गर्नुभयो, म पनि प्रिय दर्शकहरू भनेरै सम्बोधन गर्छु। रबीन्द्र मिश्रले जीवनको यो उमेरसम्म यो नाक ठाडो पारेर हिँड्यो।
भन्छ,
भोलि कति बेला मर्ने हो कसैलाई थाहा छैन।
थाहा छैन।
म यो नाक काटेर मर्न चाहन्न, म काटेर मर्न चाहन्न। र मैले बारम्बार भनेको छु, जसले जतिसुकै दानवीकरण गरोस्, म राजनीति देशलाई र भावी पुस्तालाई केन्द्रमा राखेर गर्छु, मलाई केन्द्रमा राखेर ज्यान गए पनि गर्दै गर्दैन, गर्दै गरेन।
आफ्नो लागि केही गर्दैन। र जसरी हामीले बाहिरबाट एउटा मित्रको रूपमा मात्रै नभएर मैले तपाईँ एउटा देशको आशाको केन्द्रको रूपमा पनि हेरेका छौँ। पछिल्लो समय तपाईँ जस्तो साझा पार्टी सुरु गर्नुभयो, साझा पार्टीलाई विवेकशीलसँग एकीकरण गरेर विवेकशील साझा बनाउनु भयो, त्यसपछि तपाईँ राप्रपामा जानुभयो र पछिल्लो तपाईँको नयाँ सोच भएको मान्छे केही गरौँ देशलाई अब पुरानो तरिकाले हुँदैन भने मान्छे फेरि पौराणिक पार्टीमा गएर त्यहाँ चाहिँ नेतृत्वमा जानुभयो।
हो।
अब तपाईँको त्यो नवीनतम विचार पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी लगायतको पुराना पञ्चहरू जो भनेर चिनिन्छ नेपाली समुदायले, जसरी नेपाली जनताहरूले जसरी पुराना र असफल अनुहार भन्छन्, ती अनुहारसँग बसेर यो नयाँ अनुहारले आफ्नो विचार चाहिँ कसरी अगाडि लान सक्छ, मलाई त्यो बताइदिनु न।
अब दुईटा कुरा। पहिलो कुरा त राप्रपामा भएका पुराना अनुहारका नेताहरूले मलाई सहज रूपमा ग्रहण गरिदिनु भयो र सम्मानपूर्वक ग्रहण गरिदिनु भयो, होइन? त्यसो हुनाले त्यहाँ मलाई अप्ठ्यारो भनेर त्यस्तो केही पनि छैन।
सुरुमा केही भएन, तर पछि त फेरि पार्टी अध्यक्षसँगै पनि त तपाईँको पर्यो नि त फेरि।
होइन, परेको छैन, के पनि परेको छैन, के पनि
लिङ्गदेनजीसँग त अलिकति विचारमा चाहिँ फरक भयो, अहिले त ठिक छ।
होइन, अहिले पनि ठिक छ, पहिला पनि ठिक थियो। तर विचार भनेको त हेर्नुहोस्, एउटा पोलिटिकल पार्टीभित्र कुनै एजेन्डामा होइन, कुनै निर्णयमा कहिलेकाहीँ विमतिहरू त नेताहरूको बिचमा भइहाल्छ नि, इस्यु वाइज विमतिहरू त भइहाल्छ नि, त्यो नहुने कुरा छैन।
इस्यु वाइज ओके। तर पनि
एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ के हो भने राप्रपालाई मैले धेरै अन्तर्वार्तामा भने यो एकदम दुधले धोएको पार्टी भनेर म राप्रपामा जोडिएको होइन।
होइन।
समाजमा भएका समस्याहरू हाम्रा सबै राजनीतिक दलहरूमा छ, त्यो समस्या ममा पनि होला। तर राप्रपामा जोडिएको कारण के हो भने राप्रपाका नेताहरूले यो अहिले मैले वकालत गरिराखेको संवैधानिक राज संस्था होइन, हिन्दू अधिराज्यको एजेन्डालाई अत्यन्तै प्रतिकूल अवस्थामा कालो मुसो खाएर, ढुङ्गा खाएर, परिवारका सदस्य मारिएर, घर जलाइएर होइन, त्यसरी जोगाएर लिएर आएको हो कि यो एजेन्डा, त्यस्तो गरेर जोगाएर लिएर आएको हो।
त्यति हुँदा पनि
त्यसो हुनाले त्यसमा मैले होस्टेमा हैँसे गर्नुपर्छ भन्ने मेरो धारणा
भनेपछि विचारभन्दा माथि जुन तपाईँको एउटा राष्ट्रिय एजेन्डा भन्छु म त्यसलाई, त्यो एजेन्डामा तपाईँले आफ्नो पार्टीभित्र त्यहाँ पुरानादेखि नयाँसम्म सबै अनुहारलाई साथ लिन सकिन्छ, उहाँहरूले साथ दिनुहुन्छ भन्ने लाग्छ?
हो। विचारभन्दा माथि देश भनेकै राप्रपाले पनि बोकिराखेको एजेन्डा हो नि त, होइन? त्यो चाहिँ बेसिकल्ली अब विचार भने तपाईँको फरक हुनसक्छ, मेरो फरक हुनसक्छ, उहाँको फरक हुनसक्छ, होइन? विचारहरूमा अन्तर हुनसक्छ। त्यो विचार भनेको व्यक्तिगत हुन्छ, तर देश भनेको त्यो देशको भूगोलभित्र बस्ने सबै जनताको हुन्छ, होइन? भनेको देश 3 करोड नेपालीको हो, विचार तपाईँको हो, विचार मेरो हो, विचार उहाँको हो। त्यसो हुनाले जहिले पनि व्यक्तिको विचारभन्दा माथि देशलाई राख्नुपर्छ, होइन?
अनि यस्तो राम्रो विचार, यस्तो यसरी तपाईँ आफू पनि अब सेकेन्ड म्यानको रूपमा पार्टीमा हुनुहुन्छ, यस्तो राम्रो विचारलाई पनि तपाईँहरूले बुझाउन नसकेको हो कि कार्यकर्ता पङ्क्तिमा, जनताको पङ्क्तिमा त्यो लिएर जान नसकेको कि के कारणले होला? मत हेर्दाखेरि त हेर्नुहोस् त, अहिले पछिल्लो निर्वाचनमा त कस्तो शर्मनाक चाहिँ मत आयो।
दुईटा कुरा छ। एउटा चाहिँ तपाईँको चुनावी मत र जनमतमा अन्तर हुन्छ। जनमत सधैँ चुनावी मतमा परिणत हुँदैन। जस्तो एमसीसी को विरुद्ध देशमा झन्डै 95% जनमत थियो र एमसीसी पारित गर्यो भने गाउँ पस्न दिन्न होइन, कालो मुसो दल्छौँ भने, तर ठुला पार्टीले एमसीसी पारित गरेपछि सबै नेता गाउँ पनि पसे, सबैले चुनाव जितेर पनि आए होइन भने त्यो जनमत चुनावी मतमा परिणत भएन नि।
थियो, तर दिन्नौ भने अबेर लाएर आयो।
त्यसै गरी हाम्रो पनि एउटा विडम्बना के हो भने हिन्दू अधिराज्यको पक्षमा व्यापक जनमत छ देशभरि, तर त्यो चुनावी मतमा रूपान्तरण चाहिँ हुन सकेको छैन र त्यसमा अब हामीले हाम्रो कमजोरी स्वीकार गर्नुपर्छ र त्यसलाई सुधार्न प्रयास गर्नुपर्छ।
त्यो प्रयास जारी छ।
छ।
अनि अर्को कुरा, जस्तो रबी लामिछानेको विषयमा एकदमै देवत्वकरण भइरहँदाखेरि मलाई थाहा छ पहिलो पटक रबी प्रकरण र यो सहकारीको प्रकरणमा बोल्ने मान्छे भनेको रबीन्द्र मिश्र थियो र त्यसपछि अधिवक्ता एवं पत्रकार स्वागत नेपाल, यसै गरेर मान्छेहरू खुल्ने क्रम थियो। तपाईँले उठाएको त्यो एजेन्डा अनि त्यसपछि रबी र सहकारी प्रकरणमा जुन तपाईँले लिएको अडान, बोल्दै आएका कुराहरू अहिले व्यावहारिक रूपमा जे भइरहेको छ, यो देख्दा तपाईँको प्रतिक्रिया के छ?
यस्तो छ, मैले सुरुमा गरेको प्रतिक्रिया के थियो भने मलाई आरोपीको इमान, आरोपी भने अब सरकार पक्ष भयो होइन, आरोपीको इमान, आरोपितको इमान्दारी, आरोपित भने रबी लामिछाने, आरोपितको इमान्दारी र न्यायालयको निष्पक्षतामा
बुझेँ मैले। आरोपित, राइट, इमान्दारी, तिनवटा कुरा।
कुनैमा पनि विश्वास छैन भनेको थिएँ मैले।
आरोप लाउनेमा पनि विश्वास छैन, आरोप लगाइएकामा पनि विश्वास छैन र न्याय त्यहाँभित्र न्याय हुन्छ, त्यहाँ चाहिँ निष्पक्ष ढङ्गले न्याय हुन्छ भन्ने कुरामा पनि विश्वास छैन।
न्यायालयमा पनि भन्नेमा पनि विश्वास थिएन भनेको थिएँ होइन। र अहिले पनि मेरो अडान त्यही हो।
त्यही हो।
तर रासोपाका साथीहरूलाई मेरो आग्रह के हो भने तपाईँहरूले अनावश्यक रूपमा बचाउ गरिरहँदा होइन, तपाईँहरूको नेताको बचाउ गरिरहँदा विचार गर्नुपर्ने एउटा कुरा के हो भने हो, उहाँलाई टार्गेट गरिएको हो, उहाँलाई प्रतिशोध नै लिएको हो, त्यसमा शङ्का छैन। किनभने त्यस्तै अपराध गर्ने नेता त कति छन्, कति छन् नि होइन, छन्।
छन्, धेरै ठुला ठुला छन्।
उहाँलाई चाहिँ पेलेको पेलै गरेकै हो। तर बुझ्नुपर्ने, त्यो पार्टीका साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने यो व्यवस्थाभित्र हुने नै यस्तै हो। आज उहाँलाई भयो, भोलि अर्कोलाई होला, पर्सि अर्कोलाई होला।
हो नि, हिजो उहाँले अरूलाई गर्नुभएको थियो होला,
अब त्यो पनि भएको हो होइन, त्यो पनि भएकै हो त्यो हगि।
भएकै हो।
अनि आफूलाई पर्दा चाहिँ बडो दुख्यो, अर्कालाई पर्दा त दुख्दैन होइन,
अनि आफैले त्यो कुर्सीमा बसेर त्यो गर्न लगाउँदाखेरि दुखेन।
दुखेन
अनि जस्तै हिजो केपी ओलीको काखमा बसेर, प्रचण्डको काखमा बसेर शासन सत्ता चलाएर अनि झन्डावाल गाडीमा हिँड्दाखेरि आफूलाई त्यो फिल भएन, तर अहिले बाहिर बस्दा फिल भयो।
हो। अझ अब मैले भन्नुपर्ने कुरा तपाईँले थपिदिनु भयो होइन, त्यो प्रश्न गरिदिनु भयो, त्यो ठिक कुरा हो। र यो व्यवस्थाभित्र हुने नै यही हो। बुझ्नु पर्यो कि पात पात हाँगामा उपचार गर्न खोजेर भएन है, यहाँ जरामा किरा परेको छ।
जरामा किरा परेको छ
त्यसकारणले यो व्यवस्थाभित्र हुने नै यही हो। उहाँहरू साँच्चीकै देश रूपान्तरणको हुटहुटीबाट प्रेरित हुनुहुन्छ भने उहाँहरूले बुझ्नु पर्यो कि उहाँहरूको राजनीति उहाँहरूको लागि होइन, मेरो लागि होइन, हामीभन्दा 25 वर्ष 30 वर्ष मुनिको पुस्ताको लागि गर्ने हो, यो देशको लागि गर्ने हो।
भने पछाडि
किनभने यो देश त 500 वर्षपछि पनि रहनु पर्यो नि, 200 वर्षपछि पनि रहनु पर्यो नि, 50 वर्षपछि पनि रहनु पर्यो नि होइन। त्यो देशको लागि र आउँदो पुस्ताको लागि गर्ने हो भने नवीन समझदारी बाहेक अर्को विकल्पै छैन।
त्यसमा जानै पर्छ।
बदलिएको भूराजनीतिमा जुन किसिमले भूराजनीतिक जटिलता संसारभरि बढिरहेछ, जुन किसिमले हिंसा र द्वन्द्व संसारभरि बढिराखेको छ, त्यस्तो परिस्थितिमा नेपाललाई भावी पुस्ताको लागि बचाएर हस्तान्तरण गर्ने हो भने नेपालको परम्परागत शक्तिलाई प्रतिनिधित्व गर्ने, एकता, शान्ति, स्थिरतालाई प्रतिनिधित्व गर्ने राज संस्था र नेपालको प्रजातान्त्रिक पार्टीहरू एक ठाउँमा आएर नवीन समझदारीमा नगइकन कुनै पनि समस्या समाधान हुँदैन। किनभने नवीन समझदारीमा जाने क्रममा हामीले यो संविधानलाई सर्भिसिङ होइन, ओभरअलिङ गर्नुपर्छ। चुनावी प्रक्रियामा भएका त्रुटिहरूलाई सुधार्नुपर्छ, संवैधानिक निकायमा हुने नियुक्तिलाई सुधार्नुपर्छ। अहिले सर्वोच्चमा जसरी न्यायाधीशको भागबण्डा हुन्छ संवैधानिक रूपमै सुनिश्चित गरिदिएको छ संविधानले, अख्तियारमा नियुक्तिलाई संविधानले सुनिश्चित गरिदिएको छ। अनि राजनीतिक पार्टीमा तपाईँको आरोप लगाउने नि उही होइन, अनि के भन्छ उही, न्याय दिने पनि उही, त्यो सम्भवै छैन होइन।
वकालत गर्ने पनि उही, न्याय दिने पनि उही।
त्यसो हुनाले मेरो त आग्रह के हो भने आउनुहोस्, आँट गर्नुहोस्, नवीन समझदारीमा जाउँ, सम्पूर्ण कुरा ओभरअलिङ गरौँ, अनि त्यहाँबाट कसले कसलाई यस्तो किसिमबाट टार्गेट गर्न सक्दो रहेछ, कसले कसलाई गर्न सक्दो रहेछ हेरौँ, कहाँबाट सक्छन् त्यसपछि।
तपाईँले भने जस्तै अनि सम्भव छ त नवीन समझदारी? अब मन्दिरमा दर्शन गर्दै हिँड्ने राजा एउटा पुरातनवादी सोच बोकेको भनिने जसरी आलोचना हुन्छ राप्रपालाई, त्यसरी हिँडेको राप्रपा अब नयाँ र विकल्प भनिएकाहरू र यसरी डामिँदै गएको अहिलेको रबी अथवा रासोपाको कुरा गरौँ अथवा विवेकशीलको कुरा गरौँ अथवा अरू नयाँ जति पनि आएका कुराहरू छन्, यही सेरोफेरोमा यही परिधिमा रहेर त तपाईँले भने जस्तो नवीन समझदारी अनि ओभरहेलिङ सम्भावना छ त?
यसलाई सम्भव तुल्याउनै पर्छ। सम्भावना कठिन छ भन्ने कुरा त हामी सबैलाई थाहा छ। यदि कसैलाई पनि यो देशको माया छ, साँच्चीकै त्यो हृदयदेखिको देशभक्ति छ र भावी पुस्ताको चिन्ता छ भने नवीन समझदारी बाहेक कुनै हालतमा अर्को विकल्प छैन। र यही व्यवस्थामा कसैले रूपान्तरण खोज्छु भने त्यो घस्रिने मात्रै हो र घस्रिँदा घस्रिँदै एउटा भड्कालोमा पर्ने हो, एउटा भड्कालोमा पर्ने हो।
सकिन्छ, सकिन्छ।
कोही कोही बिचरा एक दुईजना राम्रो मान्छे आउला, 6 महिना 8 महिना 1 वर्ष अलिकति राम्रो काम गर्ला, जाला होइन, त्यो फरक कुरा हो। त्यसले समग्र रूपान्तरण र देशको दीर्घकालीन हितलाई त्यसले सहयोग गर्दैन। त्यस कारणले हेर्नुहोस्, यो बाहेक अर्को विकल्प त जियान गए छैन।
ल, यदि मैले तपाईँले भनेको कुरालाई ओके भने अथवा तपाईँले ठिक भन्नुभयो भने अहिले हेर्नुहोस् त, यी राष्ट्रवादी भन्ने शक्तिहरू, नयाँ भनिएका शक्तिहरू, विकल्प मानिएकाहरू, तपाईँहरू सबै एकै ठाउँ हुनुहुन्छ त? सबैका आफ्ना अब त्यो एउटा चाहिँ भनौँ न अलग अलग र विभाजित रूपमा यसरी रहेर त्यो अवस्था आउन सक्छ त? कसरी के के गरेर चाहिँ समझदारीमा पुग्न सकिन्छ त?
अब यस्तो छ, तपाईँले भनेको एकदम सही हो होइन। कहिलेकाहीँ मैले भन्ने गर्छु, गणतन्त्रवादीहरूको सबैको एउटै पार्टी छ र भन्छु कि म, होइन। गणतन्त्रवादीहरूको पनि कतिवटा पार्टी छ, त्यसै गरी राज संस्थावादीहरूको पनि पार्टी समूहहरू छरिएका छन्। धेरैको चाहना त्यो एकै ठाउँमा भइदियोस् भन्ने हो, त्यसमा प्रयास पनि भइराखेको छ, प्रयासै नभएको चाहिँ होइन, होइन। तर के हो भने यो एजेन्डा अब यति सिरियस भइसक्यो कि ती छरिएका राज संस्थावादीले मात्रै होइन, संसदमा भएका प्रमुख चारवटा
दल मध्येबाट पनि
दलबाट पनि यो एजेन्डा नउठाउने हो भने भोलि देशै अराजकतामा जाँदाखेरि, देशै तपाईँको एकदम जटिल अवस्थामा जाँदाखेरि यिनीहरूले राजनीति गर्ने कहाँ?
भने
आज युक्रेनी जनताले चाहेर त्यो स्थितिमा पुग्यो होइन, त्यो त नेटो र रुस बिचको टसलले गर्दा यस्तो बेहाल स्थितिमा पुग्यो र अब दशकौँसम्म त्यो उठ्न सक्दैन होइन।
राइट ले गर्दाखेरि
सिरियामा त्यस्तै भयो, लिबियामा त्यस्तै भयो होइन, बङ्गलादेशको पनि भनौँ न अर्कै किसिमको स्थिति।
भयो, बङ्गलादेश त्यस्तै भयो।
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो देशमा नेपालमा प्रजातन्त्र जोगाउने, लोकतन्त्र जोगाउने हो भने, नेपालका पार्टीहरूलाई परिष्कृत बनाउँदै लैजाने हो भने, अनि देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने हो भने, भावी पुस्ता नेपालमै बस्न सक्ने वातावरण निर्माण गर्ने हो भने, अब नेपालभित्रका शक्तिहरू आपसमा विभाजित भएर कसले भन्न सक्छ राज संस्था नेपालको शक्ति होइन भनेर कसैले भन्न सक्छ?
हो।
आज राजा हिँड्दाखेरि जति मास देखिन्छ र जुन एउटा आस्था देखिन्छ त्यो कुन चाहिँ नेता हिँड्दा देखिन्छ?
तर
अरू नेता हिँड्दा त छिछि दूर दूर गरेर अझ कति ठाउँमा त निषेधै गर्न थालिसक्यो। अझ विदेशमा आउँदा, अमेरिकामा आउँदा त प्रधानमन्त्रीले समेत अरू देशमा भारतको प्रधानमन्त्री गयो, भुटानका राजा गयो भने ओहो त्यत्रो जनता उर्लिएर स्वागत गर्छन्। नेपालको प्रधानमन्त्री अमेरिका आउँदा त त्यो सानो भेलामा जानु पनि नसक्ने स्थिति भयो, होइन?
व्यक्तिको घरमा।
त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि भविष्य छैन, उहाँहरूको पार्टीका युवाहरूको पनि भविष्य छैन। यो व्यवस्थालाई हामीले सर्भिसिङ होइन, ओभरअलिङ गर्नै पर्छ।
मलाई केपी शर्मा ओली र एमालेको विषयमा तपाईँको एक लाइनको प्रतिक्रिया,
अब तपाईँले होइन तपाईँले अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको ठाउँमा भोलि अर्को मान्छे प्रधानमन्त्री भए पनि एउटा कुरा के बुझ्नुहोस् भने इमान र क्षमता नभएको नेतृत्व नेपालमा पूर्ण रूपमा हाबी छ र इमान र क्षमता दुवै नभइकन कुनै पनि देशले संसारमा रूपान्तरण गरेकै छैन।
वर्तमान प्रधानमन्त्री भनौँ अथवा एमालेका अध्यक्ष भनौँ।
क्षमता मात्रै भयो, इमान भएन भने त्यसले झन् धेरै हानि गर्न सक्छ, किनभने उसलाई बठ्याइ ढट्याइ सबै धेरै थाहा हुन्छ। कसैमा इमान मात्रै भयो, क्षमता भएन भने त्यो असल मान्छे चाहिँ हुनसक्छ तर रूपान्तरण गर्न सक्दैन। त्यसो हुनाले यो इमान र क्षमता चाहिँ
ओली त्यही चिज एमाले र ओलीमा तपाईँले कस्तो देख्नुहुन्छ?
म उहाँहरूमा मात्रै होइन, कसैमा नै छैन भन्दैछु, कसैमा नै छैन भन्दैछु।
शेरबहादुरजी, प्रचण्ड, माधव कुमार नेपाल सबै भनेपछि एउटै
त्यो त कसैमा पनि छैन, कसैमा पनि छैन। तर अब विरोधीहरूले मलाई के भन्ला, तैँले चुनाव जितिस् त उहाँहरूले चुनाव जिते भनेर भन्ला। तर यो देश बिगारेर चुनाव हार्नेहरूले हो, चुनाव जित्नेले बिगारेको देश होइन यो।
भनेपछि तपाईँको कुरालाई यदि मैले यसरी बुझौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी अथवा चाहिँ रासोपा, यी सबै नाम फरक, अनुहार फरक, पार्टी फरक, झन्डा फरक, तर उस्तै केही फरक छैन। मैले यसरी बुझौँ?
प्रवृत्तिगत रूपमा उस्तै होइन र वैचारिक रूपमा सबै प्रचण्डपन्थी,
प्रचण्ड पद
प्रचण्डपन्थी होइन, प्रचण्ड पथमा हिँडिरहेका पार्टी हुन्। यिनीहरूले जतिसुकै फुर्ती लगाउन्, हाम्रो 6 सालको दस्तावेजमा हामीले सङ्घीयताको कुरा गरेका थियौँ, गणतन्त्रको कुरा गरेका थियौँ, जेसुकै भने पनि प्रचण्ड नभइदिएको भए नेपालमा गणतन्त्र पनि आउँदैन थियो।
भने पनि
र जे जति यिनीहरू अहिले हामीले गरेको भनिरहेछन् त्यो जम्मै प्रचण्डको फेरो समाएर हिँडिरहेका छन्। यी सबै प्रचण्डपन्थी हुन्। यिनीहरूले लेखेको संविधान नेपालको संविधान 2072 होइन, प्रचण्डको संविधान 2072 हो। वैचारिक रूपमा रासोपादेखि माओवादीदेखि एमालेदेखि काङ्ग्रेससम्म सबै प्रचण्डपन्थी हुन्। प्रवृत्तिगत रूपमा यी सबै पार्टी स्वार्थी आत्मकेन्द्रित पार्टीहरू हुन्। तर यसलाई बदल्नको लागि त्यहाँभित्र पनि फेरि राम्रा मान्छेहरू त छन् नि, ती पार्टीहरूमा पनि राम्रा मान्छेहरू छन् नि, र ती राम्रा मान्छेहरूले पनि अब यो ओभरअलिङमा दबाब नदिने हो भने तिनीहरूले पनि आफ्ना छोराछोरी कसैलाई नेपालमा राख्दैनन् पाएसम्म। राख भनेर बस भने पनि त्यो भन्ने नैतिक अधिकार पनि कसैलाई हुँदैन र कोही बस्न पनि बस्दैन र गाली गर्नु पनि पाइँदैन, होइन? एज सिम्पल एज that. त्यो हो।
ओके, अब अर्कोतिर जस्तो बालेनको कुरा गरौँ अथवा गोपी हमालको कुरा गरौँ अथवा हर्क साम्पाङ, जुन अलिकति जनताले जस्तो रबीन्द्र मिश्र बालेनहरू भनेर जसरी तपाईँको समेत नाम जोडेर भन्थे नि, यी मैले तिनवटा नाम बालेन, हर्क, गोपीको नाम लिएँ भने तपाईँले तिनलाई छोटकरीमा साङ्केतिक रूपमा के भन्न चाहनुहुन्छ?
यस्तो स्थानीय तहको चुनाव चाहिँ गैर राजनीतिक हुनु नराम्रो कुरा होइन र स्वतन्त्र रूपमा उहाँहरूले जित्नुभयो होइन। स्वतन्त्र रूपमा केही व्यक्तिहरूले जितेर सकारात्मक प्रभाव छोडे पनि त्यसले समग्र रूपमा देशको रूपान्तरण सम्भव हुँदैन। किनभने देशको रूपान्तरण त तपाईँको नीतिगत तहमा, संवैधानिक रूपमा, कानुनी रूपमा होइन, नियमको तहमा परिवर्तनहरू आउनु पर्यो नि। त्यो परिवर्तन आउनको लागि चाहिँ तपाईँको केही स्वतन्त्र राम्रा उम्मेदवारले मात्रै जितेर पुग्दैन। त्यसै हुनाले मूलत लोकतन्त्रमा देश रूपान्तरण हुनको लागि पार्टी रूपान्तरण हुनुपर्छ, पार्टी बलियो हुनै पर्छ र नेपालको पार्टीहरू तन्नम भए, खत्तम भए, होइन?
बलियो हुनुपर्छ।
पार्टी नै भ्रष्ट भएपछि, नेता नै भ्रष्ट भएपछि अब देश त रूपान्तरण हुने सम्भावनै भएन। त्यसो हुनाले यो सबै ओभरअलिङको मैले जे कुरा गरिराखेको छु त्यो ओभरअलिङ भनेको संवैधानिक रूपमा त्यो ओभरअलिङ भएपछि पार्टीगत रूपमा पनि त्यो परिवर्तन त आउँछ नि। जस्तो भन्नुहोस् न, सरकारी वेतनधारीले राजनीतिक दलको भातृ सङ्गठन खोल्न नपाउने भनेर भन्ने बित्तिकै त्यसको असर त हरेक पार्टीमा परेन, होइन? अनि त्यसले सुशासनको एउटा प्रमुख मुद्दालाई त्यो सम्बोधन गरिहाल्यो। त्यसकारणले हेर्नुहोस्, यो पार्टी बदलिनुपर्छ, सबै ओभरअलिङ हुनुपर्छ। स्वतन्त्र रूपमा केही राम्रा व्यक्तिले जित्नु र राम्रो काम हुनु त्यो प्रेरणादायी कुरा हो, तर त्यसले समग्र देशको रूपान्तरणमा चाहिँ स्थानीय तहमा सहयोग पुर्याए पनि समग्र देशको।
राष्ट्रव्यापी रूपमा प्रभाव पार्न सक्दैन, तपाईँ त्यो भन्दै हुनुहुन्छ। अहिले तपाईँ अमेरिका आउनु भएको छ। अमेरिकामा पनि अहिले करिब करिब 4-5 लाख नेपालीहरू भएको अनुमान छ। तपाईँ पहिला आफै बेलायतमा बस्नुभयो, अब एनआरएनहरूको बारेमा सबै कुरा थाहा छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने, तर चाहिँ देश छोडेर हिँड्ने लर्को हेर्दाखेरि, त्यो एयरपोर्टबाट मान्छेहरू विदेश उडेको देख्दाखेरि, त्यो लर्को देख्दाखेरि, तल्लो बाटो अवैधानिक बाटो चाहिँ मान्छेहरू हजारौँको सङ्ख्यामा देश छोड्दै गर्दाखेरि, अनि देशभित्र तपाईँले अहिले जसरी ग्राउन्ड रियालिटी त्यहाँ गएर जे देख्नु भएको छ, यो देख्दाखेरि तपाईँलाई कस्तो कस्तो फिल हुन्छ? नेपाल के साँच्चै खाली हुँदै गइरहेको छ भन्ने लाग्छ, अथवा विदेशमा बस्ने नेपालीहरूले नेपालमा गर्नुपर्ने आफ्नो चाहिँ दायित्व पुरा नगरे जस्तो लाग्छ? तपाईँको के छ यसमा चाहिँ फिलिङ चाहिँ?
सबभन्दा पहिला नेपालबाट विदेश जाने नेपालीहरूलाई दोष दिनै मिल्दैन, दिनै मिल्दैन। संसारमा तपाईँको माइग्रेसन, बसाइसराई इतिहासदेखि नै हुँदै आएको कुरा हो र मान्छेले चाहिँ सबै मान्छेमा ए त्यसै बनाउनुपर्छ भन्ने त्यस्तो भावना सबै मान्छेमा होस् भनेर त्यो हुँदै हुँदैन, सम्भव कुरै होइन। देश बनाउनको लागि लाग्ने भनेको त पहिला त राजनीतिकर्मीहरू नै हो। आम मान्छे त एक बारको जिन्दगी, राम्रो घर होस्, राम्रो परिवार होस्, राम्रो गाडी होस्, मनमा खुसी होस्, यसो घुम्न पाइयोस्, सबैको चाहना त्यही हो। र त्यो चाहना पूर्ति गर्न यदि देशमा वातावरण राम्रो भएन भने मान्छेले छोड्छ, मान्छेले छोड्छ। त्यो उनीहरूको दोष हुँदै होइन, पहिलो कुरा। दोस्रो कुरा, देशको अनौपचारिक रूपमा भन्ने हो, फिगर हेर्ने हो भने लगभग तपाईँको 20% जनसङ्ख्या बाहिर छ। भारतमा बसेको जनसङ्ख्या पनि त काउन्ट गर्नु पर्यो, होइन?
पर्यो पर्यो।
त्यसपछि तपाईँको अरू देशमा सबै खाडीदेखि लिएर युरोप, अमेरिका, अस्ट्रेलिया, होइन, 20% जनसङ्ख्या बाहिर छ।
करिब एक तिहाई।
त्यसलाई अब तपाईँले अनुपातमा हेर्नुभयो भने जनसङ्ख्याको 20%, नेपालको जनसङ्ख्याको झन्डै 20%, त्यसलाई हेर्नुभयो भने हामी भारत र चिनको विदेशमा बस्ने जनसङ्ख्या ठुलो छ भन्छौँ नि, तर उनीहरूको जनसङ्ख्याको लगभग 2-3% मात्रै हो कि त्यो। हाम्रो त 20% हो, होइन?
त्योभन्दा बढी हो।
धेरै बढी हो, धेरै बढी हो। अब गाउँ गाउँ खाली हुन थालिसक्यो, स्कुल स्कुल खाली हुन थालिसक्यो, कलेज कलेज खाली हुन थालिसक्यो।
कलेज कलेज खाली।
यो अत्यन्त चिन्ताजनक विषय हो र मैले त बारम्बार भन्ने गरेको छु, विकसित देशले अलिकति भिजा खुकुलो गरिदिने हो भने नेपालबाट सिङ्गो पुस्ता देश छोडेर जान्छ र सक्यो भने उसले आफ्नो आमा बाउ पनि लिएर जान्छ।
त्यहाँ कोही बस्छ।
त्यसो हुनाले यो चिन्ताजनक विषय हो। अहिले भुटानमा तपाईँको यो एउटा नयाँ सहर उनीहरूले बनाउने योजना गरिराखेका छन् अन्तर्राष्ट्रिय स्तरको। त्यो सहरको एउटा प्रमुख लक्ष्य चाहिँ विदेशमा बस्ने भुटानीहरूलाई तान्ने, त्यो सहरमा आकर्षित गर्ने भन्ने पनि हो कि।
आकर्षण गर्ने।
त्यस कारणले हामी जस्तो तेस्रो विश्वको एउटा अविकासको प्रमुख कारण माइग्रेसन हो, होइन, ब्रेन ड्रेन हो। र त्यसलाई रोक्नको लागि चाहिँ अब हामीले राजनीतिक रूपमै सुधार नगरिकन अरूलाई दोष दिएर सुख नै छैन। त्यो एकदमै पीडादायी छ। हेर्नुहोस् स्थिति।
नेपाल बाहिर रहेका नेपालीहरूलाई नेपालसँग जोड्नका लागि तपाईँको आफ्नो एजेन्डाभित्र तपाईँले आफूले जुन विचारभन्दा माथि देश जुन एउटा काइन्ड अफ त्यो सिद्धान्त नै भन्छु मैले, त्यो गर्नुभएको छ। त्यसो तपाईँलाई के लाग्छ, के कुराले जोड्न सकिन्छ, कसरी त्यो विदेशमा भएको एक तिहाई नेपालीहरूलाई नेपालप्रति आकर्षित बनाउन सकिन्छ, कसरी नेपालसँग जोड्न सकिन्छ?
र सबभन्दा पहिला त नेपालमा बसेर देश बनाउँछु भन्ने राजनीतिक कर्मीहरूले देश बनाउन थाले भने विदेशमा भएको नेपालीहरू पनि फर्किन्छन्। रिभर्स ब्रेन ड्रेन तपाईँको सुरु हुन्छ। जसरी भारतमा धेरै पहिला विदेशमा बसेका भारतीयहरू फर्किन थालेका छन्, किनभने देशमै अवसर देख्न थाले, देशमै आशा देख्न थाले भने स्वत त्यो फर्किने क्रम पनि
राइट, हो। त्यहाँ त सरकारले नै मोदी आइसकेपछि त त्यहाँ त पुरै एनआरआईको लागि त पुरै चाहिँ एजेन्डाहरू मात्रै होइन कि विभिन्न प्लानहरू, उनी आफै प्रधानमन्त्री आफै जुन जुन देशमा जान्छन् त्यहाँ चाहिँ इन्डियनहरूलाई जम्मा गरेको सभामा ती कार्यक्रमहरूमा उनले हामी यसरी सहयोग गर्छौँ, आउनुहोस् के छ भनेर उनीहरूको कुरा सुने।
हो
तर नेपालमा त त्यो सुनवाई त हुँदैन।
भन्छन्। र त्यो त्यसरी भनेर मात्रै त पुग्दैन। तर ओभरअल अब इन्डिया तपाईँको super power in the making होइन, अबको 6-7 वर्षमा संसारको तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ र अपर्च्युनिटीहरू धेरै भयो, आर्थिक रूपमा विकास गर्न थाल्यो, मान्छेहरू फर्किन थाले। त्यसो हुनाले नेपालभित्र बस्ने राजनीतिक कर्मीहरूले नेपाललाई राम्रो बनाउन थाल्ने बित्तिकै आशा जागृत हुन्छ र मान्छेहरू फर्किन थाल्छन्। एक त्यति नहुन्जेल विदेशमा बस्ने नेपालीहरूलाई सरकारमा बुद्धि हुने हो र इमान हुने हो भने धेरै ठुलो अत्यन्त क्षमतावान जनशक्ति छ विदेशमा, होइन? उनीहरूले प्रोफेसनल्ली कसरी काम गर्ने भनेर सिकेका छन्, हाई क्लास तपाईँको कामहरू गरेका छन् विभिन्न सेक्टरमा। ती नेपालीहरूलाई नेपाल बनाउनको लागि सहयोग गरिदेऊ भन्यो भने तिनीहरूले तलब पनि लिँदैनन् के, सहयोग गरिदिन्छन्। कति त एक्सपर्ट्सहरू रिटायर भएर बसेका छन्, उनीहरू त त्यत्तिकै गएर सहयोग गरिदिन्छन्, होइन?
हो, स्वयंसेवा गर्न तयार हुन्छन्।
त्यसो हुनाले त्यो नलेज ट्रान्सफर गर्नको लागि त्यो बुद्धि र विवेक हुने र त्यो इमान हुने हो भने त्यो दोस्रो बाटो हो। तेस्रो बाटो चाहिँ च्यारिटीको बाटो हो, कनेक्ट गर्ने, होइन? च्यारिटीको क्षेत्रमा चाहिँ जस्तो म आफै पनि हेल्प नेपाल नेटवर्क हामी सबै समान सोचका साथीहरू मिलेर सञ्चालन गर्दा पनि थाहा भयो, नेपालमा गरौँ भन्ने भावना प्रबल हुन्छ, होइन?
सञ्चालन गर्नु।
अहिले जसले हाम्रो भिडियो खिचिराख्नु भएको छ भूपनारायणजी, घरती मगरजी, उहाँ स्वयंले रोल्पामा कति धेरै परोपकारी कामहरू गर्नुभएको छ, होइन?
घरती मगर्जी
उहाँलाई कसरी नेपाल जाउँ गरौँ भन्ने भावना छ, उहाँले यहाँ छोडेर लिएर पनि जानुभयो, थुप्रै काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ, होइन?
लिएर जानुहोस् न त, हामी पठाउँछौँ।
भूपनारायणजीले एकदम आभारी छौँ भूपनारायणजी, है कि। त्यसो हुनाले त्यो गरौँ भन्ने भावना प्रबल छ, त्यसरी पनि कनेक्ट गर्न सकिन्छ।
अब अन्त्यमा अहिले अमेरिका किन आउनुभएको, कति बस्नुहुन्छ, के प्रयोजन हो?
म तपाईँको मेमा म अमेरिका आउनै पर्ने थियो। मेरो छोरा चाहिँ ग्रेजुएट हुँदैछ, उसको ग्रेजुएसन सेरेमनीमा आउनै पर्ने थियो। तर मेरो अङ्कल काका, जसलाई म मेरो आधा म भन्ने गर्छु, उहाँलाई चाहिँ उही देशको अवस्थाले गर्दा काठमाडौँमा सबै कुरा हुँदाहुँदै पनि अङ्कलको छोराले, मेरो भाइले 5 वर्ष अगाडि अमेरिका लिएर आयो। अनि उहाँ अमेरिका आएपछि उहाँको स्वास्थ्य यताउता राम्रै भएको थियो, तर पछिल्लो चरणमा पार्किन्सन्सको कारणले उहाँको स्वास्थ्य स्थिति एकदम क्रमिक रूपमा बिग्रिँदैछ।
बिग्रिँदै गयो,
उहाँलाई बोल्न ओर्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भएको छ। त्यसो हुनाले मेसम्म पर्खिएँ भने उहाँ म त्यो मेमा आउँदा बोल्न सक्नु भएन भने त मलाई त एकदमै, किनभने मेरो जीवनमा मेरो अङ्कलको धेरै ठुलो प्रभाव छ, मेरो जीवनका विविध पक्षमा प्रभाव योगदान छ।
ठुलो मिस हुन्छ, ठुलो योगदान योगदान योगदान
आज म सम्भवतः अङ्कल नभइदिएको भए म हुँदैन थिएँ होला, जे छु म हुँदैन थिएँ होला।
नभएको भए
त्यसै हुनाले म हतारिएर अङ्कललाई भेट्न भनेर आएको र धेरैजसो समय पनि मैले अङ्कलसँगै बिताइरहेको छु।
आउनुभयो,
तर अङ्कलसँग बिताउँदा बिताउँदै पनि छेउछाउका न्युजर्सीको छेउछाउका स्टेटमा भएका साथीभाइहरूसँग चाहिँ भेट गरेको छु। त प्लेन चढेर जानुपर्ने, अलिक टाढा जानुपर्ने ठाउँमा चाहिँ कहीँ पनि गएको छैन। सार्वजनिक कार्यक्रमहरू मैले आयोजना गरेर केही पनि त्यस्तो गरेको छैन। म अब जनवरी 13 तारिकमा नेपाल फर्किन्छु।
फर्किँदै हुनुहुन्छ। मैले माथि सोधेका प्रश्नहरू र ती प्रश्नहरूमा नआएको कुरा, तपाईँले भन्न खोजेको कुरा, अमेरिका आज तपाईँ भर्जिनियामा हुनुहुन्छ, यसरी एउटा हामी निजी निवासमा यसरी कुरा गरिरहेका छौँ, तपाईँले भन्न चाहेको भन्न खोजेको कुराहरू केही छुटेको छ कि केही भन्न चाहनुहुन्छ?
मेरो त्यस्तो धेरै छैन, हेर्नुहोस् होइन।
मान्छे चाहिँ विचारको दास भइदिँदो रहेछ। मैले यहीँका कैयौँ युवासँग कुरा गर्दा नि होइन राजा किन, होइन अथवा होइन यो किन भन्ने त्यस्ता प्रश्नहरू आउँछ। विचार ठुलो कि देश ठुलो भन्ने प्रश्न हो मेरो चाहिँ, होइन।
राइट।
कसैले भन्ला विचारबाटै देश निर्माण भएको हो भनेर भन्ला, होइन, तर नेसन फर्स्ट भनेर अमेरिकामा मात्रै होइन संसारका धेरै ठाउँमा भनिन्छ। र तपाईँ ब्युरोक्रेसीमा काम गर्न जानुभयो भने, फोरेन मिनिस्ट्रीमा काम गर्न जानुभयो भने, आर्मीमा काम गर्न जानुभयो भने, जुडिसियरीमा काम गर्न जानुभयो भने तपाईँको जेसुकै विचार भए पनि त्यो चाहिँ गौण हुन्छ र नेसनल इन्ट्रेस्ट चाहिँ प्रधान हुन्छ, राष्ट्रिय हित चाहिँ प्रधान हुन्छ। तपाईँले राष्ट्रको हितमा काम गर्नुपर्छ, तपाईँको विचार अनुसार म म्यानिपुलेट गर्छु भन्न पाइँदैन नि। हो, राजनीतिकर्मीले पनि राष्ट्रको हितलाई प्रधान ठान्नु पर्यो एउटा कुरा, र दोस्रो कुरा आम सर्वसाधारणले पनि ए राष्ट्र राम्रो भयो भने त मेरो जीवन सामान्य भए पनि म खुसी भइहाल्छु नि भनेर सोच्नु पर्यो। त्यसो हुनाले देशको हितलाई केन्द्रमा राखेर हामीले राजनीति गर्न सक्यौँ र त्यो राजनीतिलाई समर्थन या विरोध गर्न सक्यौँ भने कसैका छोराछोरी पनि गाईबस्तु बेचेर, जग्गा बेचेर, ऋण लिएर विदेश गएर, होइन, अनि कहिलेकाहीँ त लास पर्खिएर बस्नु पर्दैन। होइन, विचारकै दास हुने हो भनेदेखि चाहिँ ठिक छ, विचारको दास हुनुहोस्, आफ्ना छोराछोरी हामी सबैजना विदेशमा बिक्री गरौँ। म त बिक्री भन्ने शब्द प्रयोग गर्छु, कडा सुनिएला, तर ऊ म पनि भन्नुहोस् न बाहिर बसेर काम गरेँ, होइन, तर देशभित्रै राम्रो कुरा हो भने कोही कोही स्वस्फूर्त रूपमा जान्छन् बस्छन् भिन्दै, तर आम रूपमा त तपाईँको संस्वीकृति पत्रमा खिस्सा हाँसेर फोटो खिच्ने मन्त्री भएको देशमा देशले त्यो त बिक्री नै गरे हो नि त आफ्ना युवाहरूलाई।
हो, जालन आफ्नो कुरा कोही पनि जान चाहँदैन।
हो, अब छोराछोरी बिक्री गरौँ बसौँ, विचारको दास हौँ, म त यही विचारको भनौँ, छोराछोरी बिक्री गरौँ बसौँ, त्यो होइन। त्यसो हुनाले देशको हित गर्ने हो र आफ्नो छोराछोरी सन्तान दर्शक सन्तानको हित गर्ने हो भने अब हामी हाम्रा व्यक्तिगत विचारबाट माथि उठ्नु पर्यो र राष्ट्रको लाई केन्द्रमा राखेर सबै काम गर्नु पर्यो। मेरो त्यति नै हो।
धेरै धेरै धन्यवाद रबीन्द्रजी।
हस्
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी कुरा गर्दै थियौँ वरिष्ठ पत्रकार, उहाँले त अहिले म पूर्व पत्रकार भन्नुहुन्छ, तर पत्रकार कहिले पूर्व हुँदैन, उहाँ चाहिँ अहिले पनि वरिष्ठ पत्रकार हो। मैले चाहिँ राजनीतिक नेताको रूपमा भन्दा एउटा देशलाई केही गरौँ भनेर एउटा चाहिँ भनौँ न आफ्ना सुख सुविधा, आफूले जे खाइपाई आएका सबै कुरा छोडेर एउटा विचारभन्दा माथि देश भनेर देश फर्केर केही गर्न आँट गरेका मेरा मित्र रबीन्द्र मिश्रलाई पनि यो आजको समयको लागि विशेष धन्यवादका साथ एभिन्युज टेलिभिजन खबर र चाहिँ यो टेलिभिजन र nepalmother.com को तर्फबाट पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।